साथीहरू सम्पूर्णमा नमस्कार। यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। साथीहरू, बिचमा यो अलिकति केही प्राविधिक समस्या र अहिले यो देशको केही अलिकति अप्ठ्यारो कारणले गर्दाखेरि चाहिँ हामी यो शिक्षक लाइसेन्सको डेली क्विजमा चाहिँ तपाईँहरूमा चाहिँ सहभागी हुन सकेका चाहिँ थिएनौँ, त्यसको लागि क्षमा प्रार्थी छु। र आजबाट हामी बेलुका ठिक 6:30 बजेदेखि हामी पुनः तपाईँहरूमा चाहिँ क्विज सेसनमा चाहिँ तपाईँहरूमा जोडिनेछौँ। दैनिक रूपमा बेलुका ठिक 6:30 बजे तपाईँहरूले हाम्रो यही फेसबुक पेज मार्फत चाहिँ यो क्विज सेसनमा चाहिँ जोडिन सक्नुहुनेछ। र अब हामी ढिलो नगरिकन यो क्विजलाई अगाडि बढाउँछौँ र कृपया साथीहरूले, सबै साथीहरूले चाहिँ एकचोटि सेयर पनि गरिदिनु होला। यहाँहरू सबै साथीहरूको सेयरले हामीलाई यो कार्यक्रम गर्नको लागि थप ऊर्जा मिल्ने भएर यहाँहरू सबैजना साथीहरूले सेयर गर्दै हामी आजको यो सेसनलाई अगाडि बढाउँछौँ। र यसको लागि आदरणीय गुरु ईश्वरी प्रसाद पाण्डे सर जोडिसक्नु भएको छ। सरलाई स्वागत गर्दै आजको यो सेसनलाई चाहिँ अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। सर, हजुरको म्युट बसिरहेछ।
ल, फेरि पनि सम्पूर्ण साथीहरूमा नमस्ते। हामी लामो समयको अन्तरालपछि पुनः जोडिएका छौँ। साथीहरू, के छ, सन्चै राम्रै हुनुहुन्छ होइन? के छ तपाईँहरूको तयारी? देशको अवस्था विषम परिस्थिति छ होइन? त्यसका बावजुद पनि केही समय डिस्टर्बेन्स हुन गयो। त्योभन्दा पहिला पनि केही समय पहिला हामी जुटेका थियौँ, फेरि बिचमा केही समय डिस्टर्बेन्स हुन गयो। हामी पुनः जुटेका छौँ साथीहरू। ठिक छ नि होइन साथीहरू? सुन्दै हुनुहुन्छ नि सबै साथीहरूले है? ल ल, ओके ओके छ। अब हामी आजको क्लासतिर लाग्छौँ साथीहरू। सम्पूर्ण साथीहरूले कमेन्ट गरेर अनि चाहिँ त्यसको आन्सर चाहिँ लेख्नु होला है, सही आन्सर दिनु होला। त्यसै गरी आफ्ना ग्रुपहरूमा सबै साथीहरूले सेयर गरौँ है साथीहरू। सबै साथीहरूले आफ्नो ग्रुपमा सेयर गरौँ है साथीहरू। सेयर गर्न चाहिँ कन्जुसाइ नगरौँ, आफ्ना ग्रुपमा चाहिँ साथीहरूले सेयर गर्नु है। ल ल, ओके ओके ओके, ल सबै सम्पूर्ण साथीहरू है त। ल, अब हामी सुरु गर्छौँ एकछिनमा है। ल ओके साथीहरू, सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ साथीहरू? सम्पूर्ण साथीहरू है त। ल, अब हामी सुरु गर्छौँ एकछिनमा है। सुन्दै हुनुहुन्छ होइन? ठिक छ, आवाज आएको छ? आवाज आएको छ साथीहरू? लेख्नुहोस् त, आवाज आएको छ? ल ओके। ल, आजको हामी प्रश्न नम्बर 1 तिर लागौँ साथीहरू है त। सबै साथीहरूले चाहिँ कमेन्ट गर्नुहोला है त। ल ओके, प्रश्न नम्बर 1 मा नेपालमा कफी उत्पादनका लागि प्रसिद्ध जिल्ला कुन हो भनेर सोधेको छ। अब यो धेरै साथीहरूलाई थाहा छ यसको आन्सर। ल कमेन्टमा लेख्नुहोस् त साथीहरू, क ख ग घ भन्दा पनि एबिसिडी भन्दा पनि साथीहरूले नामै लेख्दा पनि राम्रो हुन्छ है साथीहरू। ठिक छ, नामै लेख्दा पनि राम्रो हुन्छ है साथीहरू। कफी उत्पादनका लागि प्रसिद्ध जिल्ला कुन हो भनेको छ 1 नम्बरमा है त। कफी उत्पादनको लागि प्रसिद्ध जिल्ला कुन हो? ल साथीहरू लेख्नुहोस् त कमेन्ट। डी भन्नुभएको छ, घ भन्नुभएको छ, घ भन्नुभएको छ, धेरै साथीहरूले चाहिँ घ भन्नुभएको छ। साथीहरूले सही आन्सर दिनुभएको छ, घ भन्नुभएको छ होइन। ल ठिक छ, यसको सही आन्सर घ नै हो। जुन साथीहरूले भन्नुभएको छ त्यो ठिक छ र यसलाई हामी त्योभन्दा पनि अझै यसको बारेमा चाहिँ डिटेलमा पढ्छौँ है त। ल ल साथीहरू हेर्नुहोस्, नेपालमा कफी उत्पादनको लागि प्रसिद्ध जिल्ला कुन हो भनेर प्रश्नमा सोध्यो। तपाईँहरूलाई थाहा छ कफी उत्पादनको लागि, नेपालमा कफी उत्पादनको लागि प्रसिद्ध जिल्ला कुन हो भन्यो भने गुल्मी हो, त्यो तपाईँहरूलाई थाहा छ होइन। कफी उत्पादनको लागि प्रसिद्ध जिल्ला कुन हो भन्यो भने गुल्मी हो, यो साथीहरूले बुझ्नु भएको छ। अब यो कफी उत्पादन बारेमा हामी चाहिँ अझै बढी पढ्छौँ। नेपालमा कफी उत्पादन होइन कहिलेदेखि सुरुवात भएको भनेर पनि प्रश्नमा सोध्छ है त। नेपालमा कफी उत्पादन कहिलेदेखि सुरु भयो भनेर सोध्छ। ल भन्नुहोस् त कहिलेदेखि सुरु भएको? ल लेख्नुहोस् त साथीहरू, कमेन्टमा लेख्नुहोस् त, कफी उत्पादन कहिलेदेखि सुरु भएको साथीहरू? ल भन्नुहोस् त, ल लेख्नुहोस् कहिलेदेखि सुरु भएको, लेख्नुहोस् है साथीहरू, अल्छी चाहिँ नगर्नुहोस् है त। कहिलेदेखि सुरु भएको ल भन्नुहोस् त।
नेपालमा कफी उत्पादन कहिलेदेखि सुरु भएको हो भन्यो भने कहिलेदेखि? विक्रम सम्वत 2011देखि है त। विक्रम सम्वत 2011 सालदेखि, विक्रम सम्वत 2011 सालदेखि नेपालमा सुरुवात है त, देखि नेपालमा कफी उत्पादनको सुरुवात है त, कफी उत्पादन सुरुवात भएको है, यो बुझ्नु होला। सुरुवात कहिले भयो भन्दाखेरि विक्रम सम्वत 2011 सालदेखि कफी उत्पादनको सुरुवात भएको हो साथीहरू। कहाँबाट भएको भनेर सोध्छ कहिलेकाहीँ हैन। सर्वप्रथम कफीका लागि प्रख्यात जिल्ला त गुल्मी रहेछ। कहिले सुरु भयो भन्यो भने 2011बाट है। कहाँबाट भन्यो भने गुल्मीको, कहाँबाट भनेर सोध्यो भने के भन्नुहुन्छ तपाईँहरू भन्नुहोस् त, कहाँबाट सुरु भएको हो भन्यो भने गुल्मीको आँपचौरबाट है त साथीहरू, आँपचौर भन्ने ठाउँबाट सुरु भएको हो साथीहरू है त। कहाँबाट सुरु भएको अरे ल भन्नुहोस्, गुल्मीको आँपचौरबाट सुरु भएको हो साथीहरू है। ठिक छ, गुल्मीको आँपचौरबाट सुरु भएको हो साथीहरू, ठिक छ। अनि कसले सुरु गरेको हो भनेर सोध्यो भने के भन्नुहुन्छ ल भन्नुहोस् त, ल भन्नुहोस्, कसले सुरु गरेको हो भन्यो भने के भन्नुहुन्छ ल भन्नुहोस्। सन्त हिरालाल गिरीले है त। कसले भनेर सोध्यो भने, कसले भनेर सोध्यो भने कसले हो ल भन्नुहोस् त साथीहरू, सन्त हिरालाल, सन्त हिरालाल है, सन्त हिरालालले, ठिक छ। सन्त हिरालाल कसले? गिरीले, ठिक छ, सन्त हिरालाल गिरीले है त। तर साथीहरू कफी अब प्रशोधन केन्द्रको स्थापना कहिले भएको हो भनेर सोध्यो भने कहिले हो ल भन्नुहोस्। कफी प्रशोधन केन्द्रको स्थापना कहिले भएको हो भनेर सोद्धा के भन्नुहुन्छ ल भन्नुहोस्। कफी प्रशोधन केन्द्रको स्थापना कहिले भएको हो भनेर सोध्यो भने के भन्नुहुन्छ ल भन्नुहोस् त। हो हो ल भन्नुहोस्। कफी प्रशोधन केन्द्र है त, कफी प्रशोधन केन्द्रको स्थापना, कफी प्रशोधन केन्द्र है त, कफी प्रशोधन केन्द्रको स्थापना है त, कफी प्रशोधन केन्द्रको स्थापना कहिले भएको भनेर सोध्यो भने साथीहरू कफी प्रशोधन केन्द्रको स्थापना विक्रम सम्वत 2042 सालमा है त। कहिले अरे? विक्रम सम्वत 2042 सालमा है त। कफी प्रशोधन केन्द्रको स्थापना विक्रम सम्वत 2042 सालमा भएको हो भन्ने कुरा साथीहरूले बुझ्न जरुरी भयो यसमा है त। विक्रम सम्वत 2042 सालमा कफी प्रशोधन केन्द्रको स्थापना भयो। कहाँ भएको ल लेख्नुहोस्, कहाँ भएको लेख्नुहोस् त साथीहरू। कहाँ भएको ल लेख्नुहोस् त साथीहरू। कफी प्रशोधन केन्द्रको स्थापना कहाँ भएको ल भन्नुहोस्, गुल्मीमै हो। कहाँ भन्दा गुल्मीको बले टक्सारमा है त, बले टक्सार, गुल्मीको बले टक्सारमा भएको हो भनेर साथीहरूले यो कफी प्रसिद्ध जिल्लाका लागि यति कुराहरू जान्न पर्ने भयो। तर चाहिँ के भनेको छ भन्दा साथीहरू, एक गाउँ एक उपत्यका हैन, अथवा एक गाउँ एक उत्पादनमा कफी पर्याप्त जिल्ला कहाँ हो ल भन्नुहोस् त। पर्याप्त कफी फल्ने जिल्ला भनेर प्रख्यात, कफीका लागि प्रख्यात जिल्ला भनेर एक गाउँ एक उत्पादनमा हैन कफीका लागि प्रख्यात जिल्ला भनेर कुन जिल्लालाई भनेको छ लेख्नुहोस् त, ल भन्नुहोस्। ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्। एक गाउँ एक उत्पादनमा है त कफीका लागि प्रसिद्ध जिल्ला भनेर कुनलाई भनेको छ ल लेख्नुहोस् त साथीहरू। स्याङ्जा है त। एक गाउँ एक उत्पादनमा स्याङ्जा है त, स्याङ्जालाई कफीका लागि प्रसिद्ध जिल्ला भनेको छ। यो कुरा साथीहरूले बुझ्नु होला है। ठिक छ साथीहरू। ल ल हाल चाहिँ कफीका लागि प्रसिद्ध जिल्ला भनेर 2076 सालमा भनियो। हामीले त कफीका लागि प्रसिद्ध जिल्ला भनेर चाहिँ गुल्मीलाई भन्छौँ होइन, तर हाल चाहिँ 2076 सालमा, 76 सालको डाटा अनुसार होइन कफीका लागि प्रसिद्ध जिल्ला भनेर कुन जिल्लालाई भनेको छ 2076 अनुसार ल भन्नुहोस्। 2076 अनुसार कफीका लागि प्रसिद्ध जिल्ला भनेको काभ्रे है त, काभ्रे है। हाल चाहिँ काभ्रेलाई भन्छ। कुरा बुझ्नुभयो नि साथीहरू, काभ्रेलाई कहिले भन्दा 2076 सालदेखि, 2076 सालदेखि फेरि काभ्रेलाई भन्छ साथीहरू है त। ल ओके छ। ल साथीहरू अब हामी अगाडि बढ्छौँ। प्रश्न नम्बर 2 मा जानुहोस्। नेपाल संस्कृत विश्वविद्यालयको स्थापना कहिले भएको हो भनेर सोध्यो साथीहरू। ल ल भन्नुहोस्, नेपाल संस्कृत विश्वविद्यालयको स्थापना कहिले भएको साथीहरूले भन्नुहोस् त, कहिले भएको साथीहरू ल भन्नुहोस् त नेपाल संस्कृत विश्वविद्यालयको स्थापना। अब नेपालमा विश्वविद्यालयहरू भनेर बुझ्न पर्यो तपाईँहरूले है त। नेपालमा प्रसिद्ध विश्वविद्यालयहरू, नेपालमा विश्वविद्यालयहरू कुन कुन विश्वविद्यालय छन्, पहिलो विश्वविद्यालय कुन हो भन्ने कुरा साथीहरूले बुझ्नु पर्यो होइन। अन्तिम विश्वविद्यालय कुन हो भन्ने कुरा पनि साथीहरूले बुझ्नु पर्यो। ल भन्नुहोस् साथीहरू, कमेन्ट गर्नुहोस्। नेपालमा ल भन्नुहोस् है साथीहरू, नेपाल संस्कृत विश्वविद्यालयको स्थापना कहिले भएको?
नेपाल संस्कृत विश्वविद्यालयको स्थापना कहिले भएको ल भन्नुहोस् त साथीहरूले। नेपाल संस्कृत विश्वविद्यालयको स्थापना कहिले भएको लेख्नुहोस्, लेख्नुहोस्, लेख्नुहोस्। हो हो हो, ल ठिक छ, ठिक छ साथीहरू। ल भन्नुहोस्, नेपाल संस्कृत विश्वविद्यालयको स्थापना कहिले भएको भन्यो भने साथीहरू विक्रम सम्वत 2000 कति सालमा? विक्रम सम्वत 2000 कति सालमा? 2043 सालमा है त। विक्रम सम्वत 2043 सालमा। ठिक छ। कहाँ भएको भनेर सोध्यो भने कहाँ हो ल भन्नुहोस्, कहाँ भएको, कहाँ भनेर सोध्यो भने दाङमा है त। नेपाल संस्कृत विश्वविद्यालयको स्थापना कहिले भएको भन्यो भने 2043 सालमा। कहाँ भएको भनेर सोध्यो भने, कहाँ भएको भनेर सोध्यो भने दाङ जिल्लामा भएको भनेर साथीहरूले लेख्नु होला है। कहाँ भएको भन्यो भने दाङ जिल्लामा भएको हो भने सबैभन्दा पहिलो विश्वविद्यालय कुन हो ल भन्नुहोस्, ल भन्नुहोस् कुन हो सबभन्दा पहिलो विश्वविद्यालय, कुन हो सबभन्दा पहिलो विश्वविद्यालय कुन हो ल भन्नुहोस् त, लेख्नुहोस् त। सबैभन्दा पहिलो विश्वविद्यालय कुन हो लेख्नुहोस् त साथीहरू। ठिक छ, दाङको बेलजुन्डीमा लेख्नु भएको छ, ठिक छ, ओके। सबभन्दा पहिलो विश्वविद्यालय कुन हो लेख्नुहोस् त साथीहरू। पहिलो विश्वविद्यालय भनेको त्रिभुवन विश्वविद्यालय हो साथीहरू है त। त्रिभुवन विश्वविद्यालय सबभन्दा पहिलो विश्वविद्यालय कुन हो भन्यो भने पहिलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय हो है त। ल ल, सबैभन्दा पहिलो त्रिभुवन विश्वविद्यालय हो साथीहरू। साथीहरूले बुझ्नुभएकै छ यो बारेमा। पहिलो विश्वविद्यालय भनेको त्रिभुवन विश्वविद्यालय हो। यसको स्थापना कहिले भएको थियो भन्दा विक्रम सम्वत 2016 सालमा भएको थियो साथीहरू है त। विक्रम सम्वत 2016 सालमा भएको थियो। कहाँ भएको थियो यसको स्थापना भन्दा काठमाडौँमा भएको थियो है। यसको स्थापना कहाँ भएको थियो भन्यो भने काठमाडौँमा भएको थियो भनेर साथीहरूले बुझ्नु होला। ल ल सुन्नुहोस्, अब नेपालको पहिलो विश्वविद्यालय कुन रहेछ? त्रिभुवन विश्वविद्यालय। नेपालको पहिलो विश्वविद्यालय कुन रहेछ साथीहरू? त्रिभुवन विश्वविद्यालय रहेछ है। यसको स्थापना कहिले भएको रहेछ? 2016 सालमा। त्यसै गरी नेपाल संस्कृत विश्वविद्यालयको स्थापना कहिले रहेछ? विक्रम सम्वत 2043 सालमा नेपाल संस्कृत विश्वविद्यालयको स्थापना भएको रहेछ है त साथीहरू। अनि यसको स्थापना कहिले? 2043 सालमा। कहाँ भएको? दाङको बेलजुन्डीमा। साथीहरूलाई क्लियर भइसक्यो यो कुरा है त। यो कुराहरू साथीहरूले जान्नु होला है त। अब यसमा साथीहरूले बुझ्न पर्ने कुराहरू छ है। यसमा त्रिनेका, पोपोलु, क्रिमसु, खुराग, ममलु, मम भनेर हामी पढ्छौँ होइन। यसका चाहिँ सम्पूर्ण जुन विश्वविद्यालयहरूका नामहरू त्रिभुवन विश्वविद्यालय होइन, नेबाट नेपाल संस्कृत विश्वविद्यालय होइन, काबाट काठमाडौँ विश्वविद्यालय भनेर हामी चाहिँ पढ्छौँ है त। ल ल ओके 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 साथीहरू अगाडि बढौँ है त। अब हामी क्वेसन नम्बर 3 मा जाउँ। ल क्वेसन नम्बर 3 मा जाउँ त साथीहरू। घुम्ती विद्यालय सञ्चालन सम्बन्धी व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो? ल लेख्नुहोस् कमेन्ट। ल साथीहरू लेख्नुहोस् त, घुम्ती विश्वविद्यालय सम्बन्धी व्यवस्था 2028 को कुन संशोधनले गरेको हो भनेर आयो साथीहरू क्वेसन नम्बर 3 मा। साथीहरू सबै साथीहरूले लेख्नुहोस् त, लेख्नुहोस् त यसको आन्सर साथीहरू। घुम्ती विश्वविद्यालयको स्थापना है त। ल कुन ऐनले गरेको? ल शिक्षा सम्बन्धी कुन संशोधनले गरेको? ल लेख्नुहोस् साथीहरू। घुम्ती विश्वविद्यालय सम्बन्धी व्यवस्था ल लेख्नुहोस्। ए भन्नुभएको छ सातौँ हो है, यो ए को आन्सर चाहिँ सातौँ छ। यहाँ लेख्दा 7 भएछ होइन, साता भएछ, सातौँ हो। सातौँ हो कि आठौँ हो कि नवौँ हो कि छैटौँ ल भन्नु साथीहरू है त। सातौँ हो कि आठौँ हो कि नवौँ हो कि छैटौँ ल भन्नुहोस् त साथीहरू। घुम्ती विद्यालयको सञ्चालन सम्बन्धी व्यवस्था, घुम्ती विद्यालय सञ्चालन सम्बन्धी व्यवस्था शिक्षा ऐनको सातौँ संशोधनले गरेको हो। यसको सही आन्सर जो जसले क भन्नुभएको छ त्यो सही छ साथीहरू। शिक्षा ऐनको सातौँ संशोधनले गरेको हो, यो चाहिँ ठिक छ है साथीहरू। शिक्षा ऐन 2028 को सातौँ संशोधनले गरेको हो। अब यो सातौँ संशोधन कहिले भयो, कहिले गरेको हो भनेर पनि कहिलेकाहीँ सोध्छ। त्यति बेला कहिले गरेको ल भन्नुहोस् त। घुम्ती विद्यालय सञ्चालन सम्बन्धी व्यवस्था शिक्षा ऐनको सातौँ संशोधनले कहिले गरेको हो भनेर सोध्यो भने के लेख्नुहुन्छ ल भन्नुहोस्। कहिले गरेको ल भन्नुहोस् त। शिक्षा ऐनको सातौँ संशोधनले त भन्नुभयो, ल ठिक छ, कहिले हो ल भन्नुहोस् त। ल भन्नुहोस् कहिले हो ल भन्नुहोस्। 2058 साल होइन 10 को महिना 25 होइन। कसरी सम्झेका थियौँ हामीहरू ल भन्नुहोस् त। सातौँ गयो मेरो त होइन, 58 हो, 58 मलाई 58 होइन, राति 10 बजेर 25 मिनट जाँदा भूकम्प गयो, मेरो त सातौँ गयो भनेर हामीले सम्झेका थियौँ साथीहरू।
क्लासमा हामीले यसरी याद गरेका थियौँ। को को साथीहरूले चाहिँ सम्झिनु भएको छ? सम्झिनु होला है त। यो सातौँ संशोधन महत्त्वपूर्ण छ। सातौँ संशोधनमा अनि अर्को व्यवस्था पनि भएको थियो साथीहरू। अर्को व्यवस्था भनेको अध्यापन अनुमति पत्र सम्बन्धी व्यवस्था। यो सातौँ संशोधनमा है त, सातौँ संशोधनमा अर्को के भयो भन्दा अध्यापन अनुमति पत्र है त, अनुमति पत्र, अध्यापन अनुमति पत्र नलिई हैन, नलिई शिक्षक हुन नपाउने, नलिई पत्र नलिई शिक्षक हुन नपाउने, शिक्षक हुन नपाउने व्यवस्था है त साथीहरू। ल, सातौँमा अध्यापन अनुमति पत्र नलिइकन शिक्षक हुन नपाउने व्यवस्था पनि यो सातौँ संशोधनले गरेको हो। कहिले भन्दा 10 को महिना 25 गते साथीहरू है, 58 साल 10 को महिना 25 गते। क्लियर छ साथीहरूलाई? यो बारेमा साथीहरूलाई समस्या छैन जस्तो लाग्यो। ल ठिक छ, ओके। ल ओके ओके ओके, ल ठिक छ। अनि अर्को व्यवस्था के गरेको छ भन्नुहोस् त? राष्ट्रिय शिक्षक सेवालाई अर्को महत्त्वपूर्ण भनेको तपाईँले सातौँ संशोधनको बारेमा सम्झिँदै गर्दा यो सातौँ संशोधनले अर्को भनेको राष्ट्रिय शिक्षक हैन, राष्ट्रिय शिक्षक सेवालाई यसले शिक्षक सेवा आयोग भन्यो है त। राष्ट्रिय शिक्षक सेवालाई के भनेको छ? शिक्षक सेवा आयोग भनेर नामाकरण पनि गरेको छ है त। ल यसरी साथीहरूले बुझ्नु होला, राष्ट्रिय शिक्षक सेवालाई शिक्षक सेवा आयोग भनेर नामाकरण पनि यही सातौँ संशोधनले गरेको। क्लियर छ साथीहरू? क्लियर छ हैन? ल ओके, ल ठिक छ साथीहरू, अब हामी अगाडि बढौँ है त। प्रश्न नम्बर 4 मा जाउँ। नेपालमा शिक्षा विभाग कहिले एकीकृत शैक्षिक शिक्षा विभागदेखि कहिले एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली लागू गर्ने निर्णय गरेको हो? ल भन्नुहोस् साथीहरू, यो पनि एकदम महत्त्वपूर्ण प्रश्न नै छ। नेपालमा शिक्षा विभागले हैन कहिलेदेखि एकीकृत हैन, कहिलेदेखि एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली लागू गर्ने निर्णय गरेको हो? ल भन्नुहोस् त साथीहरू, कहिलेदेखि हो? ल भन्नुहोस् त साथीहरू। ल क्वेसन नम्बर 4 को आन्सर लेख्नु सबै साथीहरूले, सबै साथीहरूले। ल लेख्नुहोस्, लेख्नुहोस् साथीहरूको मैले कमेन्ट पढ्छु, लेख्नुहोस् त साथीहरू। ल क्वेसन नम्बर 4 को आन्सर लेख्नुहोस् त साथीहरू, सबै साथीहरूले लेखौँ त, लेखौँ है साथीहरू। ल नेपालमा शिक्षा विभागले कहिलेदेखि एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली हैन लागू गर्ने निर्णय गरेको हो? ल भन्नुहोस्, 2071 हो कि हैन 71 जेठ 23 हो कि जेठ 24 हो कि जेठ 25 हो कि जेठ 26 हो? ल लेख्नुहोस् त साथीहरू, सबै साथीहरूले लेखौँ त साथीहरू, कमेन्ट गरौँ त, कहिलेदेखि हो कमेन्ट गरौँ त साथीहरू। सी भन्नुभएको छ, ग नम्बर होला भन्नुभएको छ हैन, एउटा नै मिल्दैन भन्नुभएको छ। ल ठिक छ, तयारी गर्नुहोस्, मिल्छ, नआत्तिनु होला है। ल कहिलेदेखि ल भन्नुहोस् त? 2071 साल जेठको 23 देखि है त। यसको सही आन्सर कहिले हो त? नेपालमा शिक्षा विभागले कहिलेदेखि एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली लागू गर्ने निर्णय गरेको हो भन्यो भने कहिलेदेखि साथीहरू? 2071 साल जेठको 23 गतेदेखि हो। ठिक छ। सो अनुसार यसले के गरेको थियो भन्दा साथीहरू हैन, यसले चाहिँ स्कुल लेभल एक्सल बेस सफ्टवेयरको विकास गरेको थियो है त। School level Excel based software यसको यसले विकास गर्यो साथीहरू हैन। स्कुल लेभल हैन, school level Excel based software विकास गरेर उक्त सफ्टवेयरलाई यसले के गरेको थियो? उक्त सफ्टवेयरलाई 2071मा परीक्षण गर्यो है त। 2071मा परीक्षण गर्यो। 2071 सालमा के भयो भने school level Excel based software हैन को विकास गर्यो र 2071 सालमा त्यसको परीक्षण गरेर हैन कहिलेदेखि लागू गर्यो भन्नुहोस् त? ल भन्नुहोस्। 2073 सालदेखि अनिवार्य, 2073 सालदेखि अनिवार्य प्रयोग गर्ने अवस्था यसले गरायो है त। 2073 सालदेखि उक्त सफ्टवेयरलाई के गर्यो ल भन्नुहोस् त? ल उक्त सफ्टवेयरलाई प्रयोग गरेर अनिवार्य रूपमा अनलाइन माध्यमद्वारा उक्त सफ्टवेयरद्वारा विद्यालयका तथ्याङ्कहरू अपडेट गर्नुपर्ने व्यवस्था 2073बाट गरेको हो भने अनि 2075बाट अनलाइन प्रणाली है त अनिवार्य गर्यो। 2075बाट अनलाइन प्रणालीमा गयो है त। अनलाइन प्रणालीमा 2075बाट गयो। ल सुन्नुहोस् अब नेपालमा शिक्षा विभागले, अब शिक्षा विभाग भनेको अहिले शिक्षा तथा मानव स्रोत विकास केन्द्र हो है त। पहिलाको शिक्षा विभाग थियो, अहिले शिक्षा तथा मानव स्रोत विकास केन्द्र छ हैन। यसले चाहिँ के गरेको थियो त भन्दाखेरि जुन हामी इमिस भन्छौँ हैन, जुन एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली लागू गर्ने निर्णय कहिले गर्यो भन्दाखेरि 2071 सालको जेठको 23 गते यसले लागू गर्ने निर्णय गर्यो है। भने यसले 2071 सालमा परीक्षण गरेर 73 सालदेखि अनिवार्य गर्नु पर्यो भनेर यसले चाहिँ व्यवस्था गर्यो भने 2075 सालदेखि अनलाइनमा आधारित है त, अनलाइनमा आधारित के गर्यो त, अनलाइन प्रणालीमा आधारित शैक्षिक सूचना व्यवस्थापन प्रणाली लागू गरेको थियो भनेर साथीहरूले बुझ्नु होला है त। ल अब हामी अगाडि बढौँ है साथीहरू। प्रश्न नम्बर 5 मा जाउँ त। प्रश्न नम्बर 5 मा जाउँस् त साथीहरू। ल क्वेसन नम्बर 5 मा जानुस्। सुशासनका आधारभूत तत्त्वमा कुन पर्दैन भनेको छ? ल भन्नुहोस्, सुशासनका आधारभूत तत्त्वमा कुन पर्दैन भनेको छ? सुशासन है त, सुशासनका आधारभूत तत्त्वमा तलका मध्ये कुन पर्दैन भनेको छ? ल भन्नुहोस्, कानुनी शासन हो कि हैन, तजबी शासन हो कि हैन, तजबिजी शासन हो कि विकेन्द्रीकरण हो कि अनि चाहिँ पारदर्शिता हो? ल भन्नुहोस् त, पारदर्शिता। ल भन्नुहोस् कुन पर्दैन? लेख्नुहोस् त साथीहरू, कमेन्ट गरौँ है साथीहरू, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। ल भनौँ साथीहरू, ल कुन पर्दैन? कानुनी शासन पर्दैन कि तजबिजी निर्णय पर्दैन? ल भन्नुहोस् कुन पर्दैन? हो यो ख पर्दैन है साथीहरू। अब यो तजबिजी निर्णय भनेको के हो भन्ने साथीहरूलाई कन्फ्युज छ होला हैन, के होला त्यो भनेको? ल भन्नुहोस् त। यो भनेको आपतकालीन अवस्थामा लिइने निर्णय है त। ल ल आपतकालीन अवस्थामा लिइने निर्णय हो यो है त। तजबिजी निर्णय भनेको के हो भन्यो भने आपतकालीन अवस्थामा लिइने निर्णय हो, यो चाहिँ पर्दैन। ल क्वेसन नम्बर हामी 6 मा जाउँ अब। ल भन्नुहोस्, पाठयोजनाको मस्तिष्क कुन हो? ल पाठयोजनाको मस्तिष्क कुन हो? ल अब यो त साथीहरूलाई थाहा छ नि हैन, पाठयोजनाको मस्तिष्क भनेर कसलाई भनिन्छ? ल भन्नुहोस् त साथीहरू, लेख्नुहोस् त साथीहरू, पाठयोजनाको मस्तिष्क भनेर कसलाई भनिन्छ साथीहरू? ल लेख्नुहोस् त, कसलाई भनिन्छ पाठयोजनाको मस्तिष्क भनेर? ल लेख्नुहोस्। बी उद्देश्य भन्नुभएको छ, ख भन्नुभएको छ। ल सबै साथीहरूले कमेन्ट गर्नुहोस् है साथीहरू, सक्रिय सहभागिता जनाउनुहोस् है, तपाईँहरूकै लागि है साथीहरू। ल तपाईँहरूले थुप्रै साथीहरूले चाहिँ निःशुल्क रूपमा यो लेभलको एउटा चाहिँ फिडब्याक पाउनु भएको छ साथीहरू हैन, तपाईँहरूको लागि यो एउटा खुसीको कुरा पनि हो। त्यो भएर सबै साथीहरूले आफ्नो ग्रुपमा सेयर पनि गरौँ है साथीहरू, ठिक छ, आफ्नो ग्रुपमा सेयर गरौँ है। ल हेर्नुहोस्, पाठयोजनाको मस्तिष्क कुन हो? अब पाठयोजनाको मस्तिष्क कुन हो भन्दै गर्दा अब पाठयोजनाका प्रवर्तक को हुन् भन्ने कुरा बुझ्न पर्यो पहिला है त। पाठयोजनाका प्रवर्तक को हुन् हैन, को हुन् ल भन्नुहोस् त? हर्बर्ट, ठिक छ, हर्बर्ट हुन् यसका प्रवर्तक है त। प्रवर्तक को हुन् भन्दाखेरि हर्बर्ट हुन्। अब पाठयोजनाका पहिला तत्त्व बुझ्न पर्यो, ल भन्नुहोस्। अब पाठयोजनाका तत्त्व के के हुन् ल भन्नुहोस् त। अब पाठयोजनाका तत्त्व के के हुन् ल भन्नुहोस्। यो पाठयोजनाका प्रवर्तक, अहिले मैले पाठयोजनाको बारेमा भनेको छु, ठिक छ। पाठयोजनाका तत्त्वहरू के के हुन् ल भन्नुहोस् त। पाठ योजनाका तत्त्वहरू, यो इम्पोर्टेन्ट छ है साथीहरू, बुझ्नु होला है त। पाठयोजनाका तत्त्वहरू के हुन् ल भन्नुहोस् त साथीहरू। तत्त्वहरू अथवा अङ्गहरू हैन, पाठयोजनाका अङ्गहरू भन्नुहोस् न। अझ इम्पोर्टेन्ट यसरी अङ्गहरू के हुन् भनेर सोध्छ, ल भन्नुहोस्। पाठयोजनाका अङ्गहरू के के हुन् ल भन्नुहोस् त साथीहरू। पाठयोजनाका अङ्गहरू लेख्नुहोस् त के के हुन् साथीहरू, ल भन्नुहोस्। विशिष्ट उद्देश्य, शैक्षिक सामग्री हैन, ल विशिष्ट उद्देश्य, शैक्षिक सामग्री हैन, ठिक छ, शैक्षिक सामग्री, ल विशिष्ट उद्देश्य, शैक्षिक सामग्री। त्यसपछि के हो लेख्नुहोस् त साथीहरू, लेख्नुहोस् त साथीहरू, शिक्षण सिकाइ क्रियाकलाप हैन, शिक्षण सिकाइ क्रियाकलाप यो अङ्ग है, शिक्षण सिकाइ क्रियाकलाप, शिक्षण सिकाइ क्रियाकलाप है त, शिक्षण सिकाइ क्रियाकलाप है। अनि त्यसपछि के होला भन्नुहोस् त साथीहरू? मूल्याङ्कन हैन, मूल्याङ्कन र अर्को लास्टमा के होला भन्नुहोस् त? गृह कार्य हो है त, गृह कार्य। यसलाई ऐच्छिक पनि भन्ने गरिन्छ है त, यो ऐच्छिक पनि भन्ने गरिन्छ। गृह कार्यलाई पाठयोजनाको ऐच्छिक अङ्ग पनि भन्ने गरिन्छ। यसमध्येमा सबैभन्दा धेरै महत्त्वपूर्ण कुन हो भनेर सोध्यो भने साथीहरू, महत्त्वपूर्ण भनेको के हो?
उद्देश्य हो, विशिष्ट उद्देश्य हो साथीहरू। यसको आन्सर विशिष्ट उद्देश्य हो। यसलाई के भनिन्छ भन्दाखेरि मस्तिष्क पनि भन्ने गरिन्छ। विशिष्ट उद्देश्यलाई अथवा उद्देश्यलाई पाठ्य योजनाको मस्तिष्क पनि भन्ने गरिन्छ भनेर साथीहरूले बुझ्नु होला है त। क्लियर छ साथीहरू? ल क्लियर छ साथीहरू? ल भन्नुहोस्, बुझ्नु भएको छ? ल अङ्गहरू है त। ल ओके, पाठ्य योजनाका अङ्गहरू है त यिनीहरू। ल ओके, अगाडि बढौँ है। अब प्रश्न नम्बर 7 मा जानुहोस्। शैक्षिक तथ्याङ्कका स्रोतहरू कतिवटा हुन्छन्? ल भन्नुहोस् त कतिवटा हुन्छन् साथीहरू? शैक्षिक तथ्याङ्कका स्रोतहरू कतिवटा हुन्छन्? ल भन्नुहोस्। शैक्षिक तथ्याङ्कका स्रोतहरू कतिवटा हुन्छन् भनेर सोध्यो। ल भन्नुहोस् कतिवटा हुन्छन्, कतिवटा हुन्छन् भन्नुहोस् त। शैक्षिक तथ्याङ्कका स्रोतहरू कतिवटा हुन्छन्? एउटा, दुईटा, तिनवटा, चारवटा। ल भन्नुहोस् के हुन्छन्, कतिवटा हुन्छन्? ल भन्नुहोस् त साथीहरू। कतिवटा हुन्छन् साथीहरू भन्नुहोस् त। 7 को भन्नुहोस्, भन्नुहोस्। 3 भन्नुभएको छ। ल हेर्नुहोस्, शैक्षिक तथ्याङ्कका स्रोतहरू भनेका दुईटा हुन्छन् साथीहरू है त। शैक्षिक तथ्याङ्कका स्रोतहरू दुईटा हुन्छन्। धेरै साथीहरूले दुई पनि लेख्नु भएको छ है। दुईवटा हुन्छन् हैन, प्राथमिक स्रोत हैन, प्राथमिक हैन, प्राइमेरी र सेकेन्डरी भन्छ, र द्वितीय सहायक पनि भन्छ यसलाई, अथवा यसलाई चाहिँ सेकेन्डरी। ल ठिक छ, प्राथमिक र सहायक अथवा प्राथमिक र द्वितीय, यसलाई के भन्छ? प्राइमेरी र सेकेन्डरी गरेर दुईवटा स्रोतहरू हुन्छन् है त। आफैले गएर कलेक्सन गरेको, आफै गएर हैन फिल्डमा खोजेको त्यो प्राथमिक हो भने अर्कोले प्रकाशन गरेको अथवा अर्काले खोजेकोलाई डाटालाई तथ्याङ्कलाई प्रयोग गरियो भने त्यो के हो त? सहायक हो अथवा द्वितीय हो हैन। सहायक अथवा द्वितीय भनेर साथीहरूले बुझ्नु होला। क्लियर छ साथीहरू यो कुरा? ल हो हो हो, प्राइमेरी र सेकेन्डरी है। ल अब हामी क्वेसन नम्बर 8 मा गयौँ। मनोविज्ञान सम्बन्धी कुन भनाइ सही छ? ल भन्नुहोस् त साथीहरू, मनोविज्ञान सम्बन्धी कुन भनाइ सही छ? ल भन्नुहोस्। मनोविज्ञान भनेको चेतना, चेतनाको विज्ञान हो। मनोविज्ञान आत्माका विज्ञान हो, आत्माको विज्ञान हो। मनोविज्ञान मस्तिष्कको अध्ययन गर्ने विज्ञान हो भनेको छ र माथिका सबै भनेको छ। ल कुन हो यसको आन्सर लेख्नुहोस्। डी भन्नुभएको छ थुप्रै साथीहरूले, हो। ल ठिक छ, डी भन्नुभएको छ, डी भन्नुभएको छ, ओके डी भन्नुभएको छ, धेरै साथीहरूले डी भन्नुभएको छ, थुप्रै साथीहरूले डी भन्नुभएको छ है। डी भन्दै हुनुहुन्छ थुप्रै साथीहरूले। ओके हो, यसको माथिका सबै ल मिलाउनु भएको छ है साथीहरू। ल अब हामी नेक्स्ट क्वेसनमा जाउँ। 9 नम्बरमा हेर्नुहोस्, वार्षिक शैक्षणिक योजना निर्माण तल दिएका मध्ये, ल वार्षिक शैक्षणिक योजना निर्माण तल दिएका मध्ये कसले गर्छ हैन, तल दिएका मध्ये कसले गर्छ भनेर सोध्यो। ल भन्नुहोस् यसको आन्सर। अब साथीहरूलाई थाहा छँदैछ, प्रधानाध्यापकले हो कि विषय शिक्षकले हो कि विवेचक अध्यक्षले हो कि हैन शिक्षक अभिभावक सङ्घले? ल भन्नुहोस् साथीहरू। ल वार्षिक शैक्षणिक योजना निर्माण तल दिएका मध्ये कसले गर्छ भनेको छ, कसले गर्छ होला साथीहरू? ल लेख्नुहोस्, वार्षिक शैक्षणिक योजना निर्माण तलका मध्ये कसले गर्छ भनेर सोध्यो। प्रधानाध्यापकले भन्नुभएको छ, विषय शिक्षकले भन्नुभएको छ, ख भन्नुभएको छ, ग भन्ने साथीहरू पनि हुनुहुन्छ। ल लेख्नुहोस् है साथीहरू, सबै साथीहरूले लेख्नुहोस् त। 9 को क भन्नुभएको छ। ल ओके, अब साथीहरूले यो मिलाउनु भएको छ हैन, वार्षिक धेरै साथीहरूले मिलाउनु भएको छ वार्षिक शैक्षणिक योजना है त। वार्षिक शैक्षणिक योजना, पहिला शैक्षणिक योजनाहरू के हुन् भन्ने कुरा साथीहरूले बुझ्नु होला है त।
शैक्षणिक योजना है त। शैक्षणिक योजना के के हुन् त भन्दाखेरि शैक्षणिक योजनाहरू, शैक्षणिक योजना भनेको एउटा वार्षिक कार्यतालिका, वार्षिक कार्यतालिका है त। यसलाई के भन्छ भन्दाखेरि शैक्षिक क्यालेन्डर पनि भन्छ है। यसलाई वार्षिक, ठिक छ, यसलाई शैक्षिक क्यालेन्डर अथवा शैक्षिक पात्रो पनि भन्छ है। यसलाई शैक्षिक पात्रो अथवा शैक्षिक क्यालेन्डर पनि भन्छ, शैक्षिक क्यालेन्डर है त। यसलाई के भन्छ साथीहरू? वार्षिक कार्यतालिका हैन, वार्षिक कार्यतालिका साथीहरू, वार्षिक कार्यतालिका अथवा शैक्षिक पात्रो अथवा शैक्षिक क्यालेन्डर पनि भन्छ एक नम्बरमा। अब दुई नम्बरमा के हो लेख्नुहोस् त साथीहरू, ल तपाईँहरूले कमेन्ट गर्नुहोस् त साथीहरू, दुई नम्बरमा के हो ल लेख्नुहोस् त। कार्य योजना है त, कार्यतालिका। अब अर्को वार्षिक कार्य योजना, वार्षिक कार्य योजना दुई नम्बरमा वार्षिक कार्य योजना। तिन नम्बरमा के हो ल भन्नुहोस्? तिन नम्बरमा एकाइ योजना, तिन नम्बरमा एकाइ योजना। चार नम्बरमा पनि भन्नुहोस् के हो ल भन्नुहोस्। चार नम्बरमा के हो ल भन्नुहोस्? पाठ योजना, पाठ योजना है त, पाठ योजना। पाँच नम्बरमा के हो लेख्नुहोस् साथीहरू। पाँच नम्बरमा के हो ल भन्नुहोस् त। ठिक छ, पाँच नम्बरमा समय तालिका है त, समय तालिका। पाँच नम्बरमा के हो भन्यो भने समय तालिका। यिनी वार्षिक, यिनीहरू के हुन् त भन्दा शैक्षणिक योजनाहरू हुन् है त, शैक्षणिक योजना हुन् यिनीहरू भनेका शैक्षणिक योजना। अहिले हामीले पढेको के हो त भन्दाखेरि यिनी पाँच प्रकारका शैक्षणिक योजना हुन्। यसमध्ये वार्षिक कार्यतालिका, कार्ययोजना अथवा चाहिँ वार्षिक कार्ययोजना, शैक्षिक क्यालेन्डर हैन, ठिक छ नि यो। अनि चाहिँ वार्षिक कार्यतालिका, शैक्षिक पात्रो, शैक्षिक क्यालेन्डर भनेको यो एउटै हो। वार्षिक कार्यतालिका अथवा शैक्षिक पात्रो अथवा शैक्षिक क्यालेन्डर, यसलाई एउटै नामले चिनिन्छ, ठिक छ नि। यो कसले बनाउने हो त भन्दाखेरि प्रधानाध्यापकले, विवेश शिक्षकहरूको सहयोगमा प्रधानाध्यापकले बनाउने है त। वार्षिक कार्ययोजना भनेको एउटा शिक्षकले वर्षभरि पढाउनको लागि उसले आफूले पढाउने विषयवस्तुको बारेमा बनाउने योजना हो। त्यो भएर यो कसले बनाउँछ साथीहरूलाई भन्नुहोस् त? विषय शिक्षकले बनाउँछ। यसको आन्सर के भयो? विषय शिक्षक। यसको करेक्ट आन्सर ख नै भयो। त्यसै गरेर पाठ योजना, एकाइ योजना, एकाइ योजना शिक्षकले बनाउँछ हैन। अनि पाठ योजना पनि शिक्षकले नै बनाउने हो साथीहरू है त। समय तालिका फेरि विद्यालयको प्रले बनाउने हो। सबै साथीहरूको, शिक्षक साथीहरूको सहयोगमा, सल्लाहमा, सुझावमा प्रधानाध्यापकले बनाउने हो समय तालिका। त्यो भएर यसको आन्सर के हुने भयो भन्नुहोस् त? वार्षिक शैक्षणिक योजना निर्माण तलका मध्ये कसले गर्छ भन्यो भने कसले गर्छ? विषय शिक्षकले गर्दछ है त। ल ओके, हो वार्षिक शैक्षणिक योजना है त। वार्षिक शैक्षणिक योजना विषय शिक्षकले बनाउँछ है त। मैले लेखाएको छु त मायाजी। ल ठिक छ साथीहरू, के छ बुझ्नु भएको छ? बुझ्नु भएको छ साथीहरू? के छ लेख्नुहोस् त, कमेन्टमा लेख्नुहोस् त साथीहरू, के छ? ठिक छ, ल अगाडि बढौँ है त। अब 10 नम्बरमा जाउँ। शिक्षा राज्यको कुन उद्देश्य अन्तर्गत पर्छ? ल लेख्नुहोस्, शिक्षा राज्यको कुन उद्देश्य अन्तर्गत पर्छ ल भन्नुहोस्। शिक्षा राज्यको कुन उद्देश्य अन्तर्गत पर्छ लेख्नुहोस् त साथीहरू, लेख्नुहोस् त। शिक्षा राज्यको कुन उद्देश्य अन्तर्गत पर्छ साथीहरू लेख्नुहोस् त। सामाजिक हैन, के अरे आर्थिक, राजनैतिक, सामाजिक र सांस्कृतिक, कूटनैतिक भनेको छ। ल कूटनीतिक, ल कुन उद्देश्य अन्तर्गत पर्छ ल भन्नुहोस्। शिक्षा राज्यको कुन उद्देश्य अन्तर्गत पर्छ? शिक्षालाई राज्यले कुन उद्देश्यमा राखेको छ ल भन्नुहोस्। राजनीतिक हो कि अनि चाहिँ आर्थिक हो कि सामाजिक र सांस्कृतिक हो कि कूटनीतिक हो भन्नुहोस् त साथीहरू। घ भन्नुभएको छ, 10को ए भन्नुभएको छ। अरू साथीहरू सबैले लेखौँ त, लेखौँ त साथीहरू, लेखौँ त। 10को ए भन्नुभएको छ, ल ख भन्नुभएको छ, आर्थिक भन्नुभएको छ। 10को सी भन्नुभएको छ, सी भन्ने साथीहरू पनि हुनुहुन्छ। ल ठिक छ। सरस्वतीजी सी भन्नुभएको छ, कल्पनाजीले सी भन्नुभएको छ, सुरेशजीले क भन्नुभएको छ होइन, सपनाजीले ग भन्नुभएको छ, कविताजीले ग भन्नुभएको छ, लक्ष्मी लुइटेलजीले ग भन्नुभएको छ, भावनाजीले ग भन्नुभएको छ, सामाजिक र सांस्कृतिक भन्नुभएको छ, शैलेनजीले ल ख भन्नुभएको छ, रिनाजीले, राजकिशोरजीले ग भन्नुभएको छ, सबिनाजीले ग भन्नुभएको छ। ल ओके, धेरै साथीहरूले मिलाउनु भएको छ है त। यसको आन्सर ग नै हो है। धेरै साथीहरूले मिलाउनु भएको छ यसको आन्सर, ठिक छ। ल यसको आन्सर ग हो, सामाजिक र सांस्कृतिक अन्तर्गत पर्छ है त साथीहरू, सामाजिक र सांस्कृतिक अन्तर्गत पर्छ। ल ओके छ, ओके छ साथीहरू है। ल अब साथीहरू सबै साथीहरूले हामीले 10वटा प्रश्न गरेका छौँ होइन, एकचोटि सबै साथीहरूले सेयर गरौँ त साथीहरू, आफ्नो ग्रुपमा सबै साथीहरूले सेयर गर्नुहोस् त, सम्पूर्ण साथीहरूले है प्लिज, सम्पूर्ण साथीहरूले सेयर गरौँ त, आफ्नो ग्रुपमा साथीहरूले सेयर गरौँ त। तपाईँले एउटा निःशुल्क रूपमा यो लेभलको चाहिँ पाउनु भएको छ होइन। ल ल ल सबै साथीहरू है त, सम्पूर्ण साथीहरूले सेयर गरौँ त, आफ्नो ग्रुपमा सेयर गरौँ त साथीहरू। ल एक मिनट मैले सेयर गर्ने समय दिएको छु है साथीहरू, सबै साथीहरूले आफ्नो ग्रुपमा सेयर गरौँ है सबै साथीहरूले है त। ल शैलेनजी त्यस्तो भन्दैनन् होला नि। ल हस् हस् हस्। ल अब हामी 11मा जाउँ है त, प्रश्न नम्बर 11मा जाउँ। विद्यालयमा शैक्षिक सुशासन कायम गर्ने पहिलो शर्त कुन हो? ल लेख्नुहोस्, 11 नम्बरको आन्सर लेख्नुहोस् साथीहरू। विद्यालयमा शैक्षिक सुशासन कायम गर्ने होइन पहिलो शर्त कुन हो भनेको छ। विद्यालयमा शैक्षिक सुशासन कायम गर्ने पहिलो शर्त कुन हो भनेर सोधेको छ। ल यसको आन्सर लेख्नुहोस् सम्पूर्ण साथीहरूले। ल चुस्त दुरुस्त प्रशासन हो कि शिक्षक क्षमता विकास हो कि अतिरिक्त क्रियाकलाप सञ्चालन हो कि अथवा विद्यालयको प्रतिवेदन तयार हो? ल लेखौँ त साथीहरू, ल लेखौँ त साथीहरू। क लेख्नु भएको छ, धेरै साथीहरूले क लेख्नु भएको छ। चुस्त दुरुस्त प्रशासन, शिक्षक क्षमता विकास, अतिरिक्त क्रियाकलाप सञ्चालन र विद्यालय प्रतिवेदन। ल ठिक छ, ठिक छ, क लेख्नु भएको छ सम्पूर्ण साथीहरूले। विद्यालयमा शैक्षिक सुशासन भनेको छ है। ल ओके छ, ओके। ल विद्यालयमा शैक्षिक सुशासन कायम गर्ने जो जो साथीहरूले चुस्त दुरुस्त प्रशासन भनेर लेख्नु भएको छ नि साथीहरू, तपाईँहरूको मिलेको छ। तर प्रश्नमा विद्यालयमा शैक्षिक गुणस्तर भनेको भए, शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने भनेको भए फेरि के हुन्थ्यो साथीहरू? त्यति बेला हामीले फेरि शिक्षकको क्षमता विकास होइन, यसमध्येको शिक्षकको क्षमता विकास हुन्थ्यो है। अहिले के भनेको छ होइन, अहिले के भनेको छ? शैक्षिक सुशासन कायम गर्ने पहिलो शर्त कुन हो भन्यो भने शैक्षिक सुशासन कायम गर्नको लागि पहिलो शर्त भनेको चुस्त दुरुस्त प्रशासन हो। तर यो ठाउँमा विद्यालयको शैक्षिक गुणस्तर भनेको भए साथीहरूले के लगाउने हुन्थ्यो? शिक्षकको क्षमता विकास हुन्थ्यो है त। ल ल ओके, अब अगाडि बढाउँ है त। प्रश्न नम्बर 12 मा जाउँ त। ल साथीहरू, नेपालको संविधानको धारा 31 मा उल्लेख, नेपालको संविधानको धारा 31 मा उल्लेख गरिएको अनिवार्य तथा निःशुल्क आधारभूत शिक्षाको सुनिश्चित गर्न गरिएको व्यवस्था कुन हो भनेर ल भन्नुहोस् त। हाम्रो नेपालको संविधानको धारा 31 मा हैन, नेपालको संविधानको धारा 31 मा शिक्षा सम्बन्धी हक छ हैन साथीहरू? ठिक छ, शिक्षा सम्बन्धी हक छ। अब यो शिक्षा सम्बन्धी हकमा जुन शिक्षा सम्बन्धी हकमा उल्लेख गरिएको अनिवार्य तथा निःशुल्क आधारभूत शिक्षा छ नि, हो, यसको सुनिश्चितता प्रदान गर्नको लागि हैन, त्यसपछि 2072 जुन संविधानपछि 2072 सालपछि स्थापना गरिएको हैन अथवा व्यवस्था गरिएको चाहिँ व्यवस्था कुन हो अथवा चाहिँ यसको चाहिँ कार्यान्वयन गर्नका लागि जुन अनिवार्य तथा निःशुल्क आधारभूत शिक्षाको सुनिश्चितता प्रदान गर्नका लागि गरिएको व्यवस्था कुन हो भनेर सोधेको छ। ल भन्नुहोस् कुन हो यसमध्ये? अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077, क र ख नमुना विद्यालय स्थापना। ल भन्नुहोस् त साथीहरू, ल सम्पूर्ण साथीहरूले कमेन्ट गरौँ त साथीहरू, कुन हो, कुन हो भनेर कमेन्ट गर्नुहोस् त। सम्पूर्ण साथीहरूले कमेन्ट गर्नुहोस् त साथीहरू, कुन हो ल भन्नुहोस् त। कुन हो ल भन्नुहोस्। ग भन्नुभएको छ, धेरै साथीहरूले ग भन्नुभएको छ, कोही साथीहरूले ख पनि भन्नुभएको छ, बी पनि भन्नुभएको छ होइन। ल अब यसमा तपाईँहरूले भने जस्तै यो अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन र नियमावली 2077, ऐन 75 र नियमावली 77 हो। यसको सही आन्सर के हो त? ग हो सही आन्सर है त। यो सही आन्सर, यसको सही आन्सर कुन हो त? ग हो। क र ख दुवै है त, क र ख दुवै है त। सुनिश्चित गर्न लागेका व्यवस्थाहरू नेपालमा अनिवार्य तथा निशुल्क आधारभूत शिक्षा सुनिश्चित गर्नका लागि गरिएको व्यवस्था के हो त? अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 र नियमावली 2077 हो है त। क्लियर छ साथीहरू? ठिक छ, ओके, अगाडि बढौँ है त। ल क्वेसन नम्बर 13 मा ई लर्निङका फाइदाहरू तलका मध्ये कुन होइन भन्यो। ई लर्निङ होइन, अब अहिले त प्रख्यात छ नि साथीहरू ई लर्निङ त होइन। ल सिकाइमा भौतिक पूर्वाधारको खाँचो नपर्ने, अद्यावधिक ज्ञान प्राप्त हुने, सिकाइ कार्यलाई व्यवस्थित सरल र सहज बनाउन र सिकाइलाई खर्चिलो बनाउन है त, खर्चिलो बनाउन। ल ई लर्निङको फाइदा भनेको छ, तलको मध्ये फाइदा कुन हो? ल भन्नुहोस्, ई लर्निङको फाइदा कुन हो? क ख ग घ मा लेख्नुहोस् त साथीहरू, के हो ई लर्निङको फाइदा? फाइदा कुन होइन भनेको रहेछ है त, फाइदा कुन होइन भनेको रहेछ। ल भन्नुहोस्, ई लर्निङको फाइदा कुन होइन भनेको छ। ई लर्निङ भनेको अनलाइनमा आधारित सिकाइ पनि भयो, सिकाइमा भौतिक पूर्वाधारको खाँचो नपर्ने होइन, यो त फाइदा हो कि होइन? फाइदा हो नि त। भौतिक पूर्वाधार सिकाइ गर्नका लागि भौतिक पूर्वाधार चाहिएन। जस्तो अहिले हामी केमा छौँ ल भन्नुहोस् त? अहिले हामी अनलाइनमा छौँ होइन, अहिले हामी अनलाइनमा जोडिएका छौँ हो। हामीलाई अहिले भौतिक पूर्वाधारको आवश्यकता परेन नि। अहिले कक्षा कोठामा भौतिक रूपमा हामी चाहिँ उपस्थित भएर पढ्न र पढाउन परेको भए भौतिक पूर्वाधारहरूको पनि व्यवस्था गर्नुपर्ने हुन्थ्यो। त्यो भएर अहिले हामी केमा छौँ? अनलाइनमा छौँ, ई लर्निङ गरिरहेका छौँ हामी। त्यो भएर भौतिक पूर्वाधारको खाँचो नपर्ने, यो ठिक छ। कुन होइन भनेको छ, यो हो। अद्यावधिक ज्ञान प्राप्त हुने हो। हामी चाहिँ सूचना तथा सञ्चार प्रविधिमा हामी अगाडि हुन्छौँ, अद्यावधिक ज्ञान हामी होइन के के कुराहरू भए अपडेट हामीले थाहा पाइरहन्छौँ होइन। ई लर्निङबाट हामीले अपडेट लिन सकिन्छ, यो पनि हो। सिकाइ कार्यलाई व्यवस्थित र सरल र सहज बनाउन, कति राम्रो हेर्नुहोस् त, सिकाइलाई व्यवस्थित सरल र सहज बनाउन पनि यसले सहयोग गर्छ, यो पनि ठिक छ। सिकाइलाई खर्चिलो बनाउन, खर्चिलो हुन्छ र साथीहरू? ल भन्नुहोस् त होइन, भौतिकमा भन्दा त जुन हाम्रो जुन अनलाइनमा आधारित छ, ई लर्निङ छ, ई लर्निङमा त के हुन्छ भन्दाखेरि खर्च कम हुन्छ, खर्चिलो हुँदैन, खर्चिलो सिकाइ होइन त्यो है त। त्यो भएर यही भएन। तलका मध्ये कुन होइन भनेको छ, घको होइन, अरू सबै हो, घको होइन। यसको सही आन्सर के भयो त? घ भयो। ल घ भयो। ल धेरै साथीहरूले मिलाउनु भएको छ है त, धेरै साथीहरूले मिलाउनु भएको छ। ल ओके छ, ओके छ, अगाडि बढाउँ। ल प्रश्न नम्बर 14 मा जाउँ। आन्तरिक मूल्याङ्कनको मुख्य उद्देश्य कुन हो भनेको छ साथीहरू। ल भन्नुहोस्, आन्तरिक मूल्याङ्कनको मुख्य उद्देश्य कुन हो भनेर भन्यो। आन्तरिक मूल्याङ्कनको मुख्य उद्देश्य कुन हो भन्नुहोस् त साथीहरू, तपाईँले मिलाउने प्रश्न हो यो। आन्तरिक मूल्याङ्कन होइन, जुन आन्तरिक मूल्याङ्कन छ नि साथीहरू, हो त्यसको मुख्य उद्देश्य के हो भनेर सोध्यो। ल भन्नुहोस्, तपाईँले मिलाउने प्रश्न हो साथीहरू, ल भन्नुहोस्। सिकाइ प्रक्रियामा सुधार ल्याउन, विद्यार्थीहरूलाई कक्षोन्नति गर्न है त, कक्षोन्नति गर्न, शिक्षकको कार्यक्षमता जाँच गर्न र विद्यालय प्रशासनमा सुधार गर्न। ल भन्नुहोस् त, आन्तरिक मूल्याङ्कन किन गरिन्छ? मुख्य उद्देश्य भनेको छ। ल भन्नुहोस्, आन्तरिक मूल्याङ्कन किन गरिन्छ? ल भन्नुहोस् त साथीहरू, किन आन्तरिक मूल्याङ्कन हुन्छ? ल ल किन गरिन्छ भन्नुहोस्। आन्तरिक मूल्याङ्कनको मुख्य उद्देश्य भनेको साथीहरू क हो। ठिक भन्नुभएको छ, धेरै साथीहरूले मिलाउनु भएको छ होइन। ल दिपाजीले मिलाउनु भएको छ, भरत सरले मिलाउनु भएको छ, पुष्पाजीले मिलाउनु भएको छ, प्रियङ्काजीले मिलाउनु भएको छ, सुधाजीले मिलाउनु भएको छ, लक्कीजीले मिलाउनु भएको छ है, निरुजीले मिलाउनु भएको छ, रामवतीजीले मिलाउनु भएको छ, मनोज सरले मिलाउनु भएको छ, ल दिनेशजीले मिलाउनु भएको छ, चन्दाजीले मिलाउनु भएको छ होइन, राजकुमारीजीले मिलाउनु भएको छ, सङ्गीताजीले मिलाउनु भएको छ। ठिक छ, ल ओके छ, ओके।
सिर्जनाजीले मिलाउनु भएको छ। ल सबै साथीहरूले धेरैभन्दा धेरै साथीहरूले मिलाउनु भएको छ है त। बधाई छ तपाईँहरूलाई। अब हामी अगाडि बढौँ है त। ल हेर्नुहोस् 15 नम्बरमा हेर्नुहोस् त, तलका मध्ये कुन साधनमा परिमाणात्मक र गुणात्मक दुवै गुणहरू भेट्न सकिन्छ भन्यो। ल भन्नुहोस् त, ल भन्नुहोस् त साथीहरू, परीक्षामा हो कि मापनमा हो कि मूल्याङ्कनमा हो कि कुनै पनि होइन? ल भन्नुहोस् कुन हो यसको आन्सर? सही आन्सर लेख्नुहोस् त साथीहरू। शैलेनजी हुनुहुन्छ, हजुरको पनि मिल्या छ। मेरो नाम खै भन्नुभएको छ ममताजीले, स्क्रोल भएर होला, ठिक छ, हजुरको पनि नाम आउँछ, टेन्सन नगर्नु न। ल सबैले दिनु, सबैले दिनु आन्सर, सबैले दिनु। ल 15को बिबी भन्नुभएको छ, 15को बिबी भन्नुभएको छ प्रियङ्काजीले, रमिताजीले 15को ग भन्नुभएको छ, अस्मीजी डोल्पातिर छ रे भन्नुभएको छ। के भन्नुभयो हो अस्मीजी? लक्ष्मीजीले 15को ए भन्नुभएको छ। ल भन्नुहोस् है सबै साथीहरूले। रेखाजीले भी भन्नुभएको छ, भी भन्दाले के भन्न खोज्नु भयो होइन? पुनमजीले सी भन्नुभएको छ, शैलेन्द्रजीले मूल्याङ्कन भन्नुभएको छ, लक्ष्मीजीले क भन्नुभएको छ, प्रिया अधिकारीजीले 15को ख भन्नुभएको छ, पौडेल दुर्गाजीले ए भन्नुभएको छ, बी भन्नुभएको छ। ल राजकुमार आचार्यजीले ग भन्नुभएको छ, चन्दाजीले ग भन्नुभएको छ होइन, ख हो भन्नुभएको छ, उर्मिलाजीले 15को ग भन्नुभएको छ। ल भन्नुहोस् त साथीहरू के हो 15को? ल ल भन्नुहोस्, मापन र मूल्याङ्कन अथवा मापन र मूल्याङ्कन अनि परीक्षा र कुनै पनि होइन भनेको छ। कुन साधनमा परिमाणात्मक र गुणात्मक? मापन भनेको त कहाँ गुणात्मक हो त साथीहरू होइन? यो मापन भनेको त परिमाणात्मक मात्रै हो नि त है त। परिमाणात्मक र गुणात्मक भनेको मूल्याङ्कन हो। यसको सही आन्सर के हो त? मूल्याङ्कन हो है साथीहरू, परिमाणात्मक र गुणात्मक हो यो मूल्याङ्कन है त। ल हो हो हो, ल गुणात्मक मात्रै भने पनि यो के हो त फेरि? मूल्याङ्कन नै हो है त। सिओ सर भन्नुभएको छ, ओके छ, खुल्छ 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 एलिजाजी। ल बेस्ट अप्सन ग भन्नुभएको छ। ल ओके छ, अब हामी अगाडि बढौँ। ल 16 नम्बरको। ल तपाईँहरूले ल साथीहरू सेयर गरौँ त। ल हामी यहाँ आइपुगेछौँ, एकचोटि सबै साथीहरूले सेयर गरौँ त साथीहरू, फेरि सेयर गरौँ त। तपाईँहरू चाहिँ अल्छी नगर्नुहोस् न साथीहरू सेयर गर्नलाई। तपाईँहरूले यो लेभलको एउटा फिडब्याक फ्रीमा निःशुल्क रूपमा तपाईँहरूले यो पाउनु भएको छ नि फिडब्याक साथीहरू होइन। तपाईँले सधैँ यो चाहनुहुन्छ भने हजुरले सेयर गर्नु पऱ्यो क्या साथीहरू है त। ल सेयर गरौँ त साथीहरू, सम्पूर्ण साथीहरू सेयर गर्नुहोस् त, आफ्नो ग्रुपमा आफ्नो फेसबुकको वालमा सेयर गर्नुहोस् ताकि तपाईँहरूलाई भोलि भोलि पनि त्यसको सूचना आओस् क्या साथीहरू है। ल संविधान अनुसार प्रत्येक नागरिकलाई शिक्षाको पहुँच हुनेछ। संविधान अनुसार होइन, संविधान अनुसार प्रत्येक नागरिकलाई डट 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 शिक्षाको पहुँच हुनेछ। हाम्रो संविधानमा धारा 31मा, हाम्रो संविधानमा धारा 31मा शिक्षा सम्बन्धी हक छ होइन। मौलिक हकमध्ये धारा 31मा के छ त भन्दा शिक्षा सम्बन्धी मौलिक हकको व्यवस्था गरिएको छ। त्यसमध्ये संविधान अनुसार प्रत्येक नागरिकलाई डट डट शिक्षाको पहुँचको हक हुनेछ भनेको छ। ल आधारभूत होइन, माध्यमिक, प्राविधिक, उच्च। ल के हो लेख्नुहोस्। ल अस्मिजी लेख्नुहोस् त, कमेन्ट गर्नुहोस् त। रावत गङ्गाजीले पनि कमेन्ट गर्नुहोस्। गायत्रीजी अब सुरु हुन्छ है त। 16को बेस्ट ए भन्नुभएको छ, आधारभूत भन्नुभएको छ। ल क लेख्नु भएको छ, ख लेख्नु भएको छ सानुजीले, प्रवेशजीले ए लेख्नु भएको छ, पुष्पाजीले क भन्नुभएको छ, सरस्वतीजीले 16को ख भन्नुभएको छ। ल ओके, माध्यमिक भन्नुभएको छ साथी हो। यो त संविधानमै भएको कुरा हो नि साथीहरू। यसले के भनेको छ? क नै हो है यसको आन्सर। नेपालको संविधानको धारा 31मा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ। त्यसमा के भनेको छ भन्दा संविधान अनुसार प्रत्येक नेपाली नागरिकलाई आधारभूत शिक्षाको पहुँचको हक हुनेछ होइन, अथवा आधारभूत शिक्षामा पहुँचको हक हुनेछ भनेर भनेको छ। आधारभूत शिक्षामा भनेको छ है। अनिवार्य निःशुल्क पनि आधारभूत भनेको छ होइन, अनिवार्य निःशुल्क पनि आधारभूत भनेको छ, निःशुल्क भनेको माध्यमिक भनेको छ साथीहरू है त। ल ल ओके ओके ओके, अगाडि बढौँ है त अब। ल 17मा जाउँ त। तालिमको आवश्यकता ल, तालिमको आवश्यकता मुख्य रूपमा कसलाई पर्दछ भनेको छ। ल भन्नुहोस्, नवप्रवेशी शिक्षकलाई पर्छ कि शिक्षणमा दक्षता र दक्षता कमजोर भएका शिक्षकहरूलाई पर्छ, अनुभवी शिक्षकहरूलाई, क र ख दुवै? ल भन्नुहोस्, कसलाई पर्छ? ल भन्नुहोस् त। यो त साथीहरूले मिलाउनुहुन्छ है साथीहरू, यस्ता यस्तै क्वेसनहरू हजुरहरू चिफ्लिनुहुन्न है। ल, पवित्रजीले ए भन्नुभएको छ। 17 को लेख्नुहोस् है त साथीहरू, 17 को लेख्नुहोस् है। तपाईँले लेख्दाखेरि 17 को ए हो कि बी, क हो कि ख हो त्यो लेख्नु होला होइन। 17 को क अथवा 16 को ख त्यस्तै लेख्नुहोस् क्या हजुरहरूले लेख्दाखेरि। ल लेख्नुहोस् त साथीहरू, सम्पूर्ण साथीहरू लेख्नुहोस् त। के हो ल भन्नुहोस्, तालिमको आवश्यकता मुख्य रूपमा कसलाई पर्दछ भनेर सोध्यो। ल भन्नुहोस्, कसलाई पर्छ तालिमको आवश्यकता मुख्य रूपमा? ल भन्नुहोस् त। 17 को डी भन्नुभएको छ, क र ख दुवै भन्नुभएको छ। ल, क र ख दुवै भन्नुभएको छ धेरै साथीहरूले। ल ओके ओके, तालिमको आवश्यकता मुख्य रूपमा नवप्रवेशीलाई पनि पर्छ साथीहरू है त। जो जो नवप्रवेशी शिक्षकहरू हुनुहुन्छ उहाँहरूलाई पनि तालिमको आवश्यकता पर्छ है त। नवप्रवेशी शिक्षकहरूलाई पनि तालिमको आवश्यकता पर्ने नै भयो साथीहरू। त्यसै गरी अरू कसलाई पर्छ ल भन्नुहोस् त? एउटा नवप्रवेशी शिक्षकहरूलाई पर्ने भयो, अर्को फेरि शिक्षकमा होइन अथवा शिक्षणमा दक्षता कमजोर भएकाहरूलाई होइन, शिक्षणमा दक्षता कम भएकालाई है त, शिक्षण दक्षता कम भएकालाई है त। भनेपछि यसको आन्सर के भयो त? घ भयो है त, क र ख दुवै भनेर साथीहरूले बुझ्नु होला। ल ल ओके, अब हामी 18 मा जाउँ है त। प्रश्न नम्बर 18 मा जाउँ त। क्षेत्र कार्यका प्रकारमा कुन पर्दछ है त? 18 मा हेर्नुहोस्। ल ल लेख्नु साथीहरू, कमेन्ट गर्नुहोस् त। अन्तर्विद्यालय भ्रमण कार्य, क्षेत्र भ्रमण है साथीहरू यो है। क्षेत्र भ्रमण कार्यका प्रकारमा कुन पर्दछ भन्दा अन्तर्विद्यालय भ्रमण कार्य, समुदाय भ्रमण कार्य अनि व्यक्तिगत भ्रमण कार्य अनि माथिका सबै भनेको छ। ल भन्नुहोस् कुन हो? ल भन्नुहोस् साथीहरू, क्षेत्र भ्रमणका प्रकारमा तलका मध्ये कुन पर्छ भन्यो। ल क्षेत्र भ्रमण कार्यका प्रकारमा तलका मध्ये कुन पर्छ भन्दाखेरि कुन हो? ल भन्नुहोस् त। 18 को घ भन्नुभएको छ, 18 को घ भन्नुभएको छ, घ भन्नुभएको छ, ओके छ। उमेशजीले घ भन्नुभएको छ, हरिजीले घ भन्नुभएको छ, पुष्पा शर्माजीले घ भन्नुभएको छ, लक्ष्मी कार्कीजीले घ भन्नुभएको छ, नरेन्द्र यादवले 18 को घ भन्नुभएको छ, रमिता रावतजीले घ भन्नुभएको छ, ओके छ। शैलेनजीले पनि सर कति इजी क्वेसन भन्नुभएको छ, ओके छ। ल ठिक छ। भरतजीले डी भन्नुभएको छ, सिर्जनाजीले डी भन्नुभएको छ, एलिनाजीले डी भन्नुभएको छ, घ भन्नुभएको छ होइन, चित्राजीले डी भन्नुभएको छ, 18 को घ भन्नुभएको छ। धेरै साथीहरूले मिलाउनु भएको छ है त। ल ल तपाईँहरूले मिला भनेको क्वेसन ठिक छ। निजामती सेवाले घ भन्नुभएको छ, सानुजीले घ भन्नुभएको छ, एलिजा भण्डारीजीले घ भन्नुभएको छ, उर्मिन्जीले डी को भन्नुभएको छ, ओके छ, ओके छ है त। ल ल शैलेनजी सधैँ त्यस्तो नहोला होइन। ल ओके, 18 को क होइन है त, माथिका सबै है त। ल यसको आन्सर के हो त भन्दा माथिका सबै। क्षेत्र भ्रमणका कार्यमा तलका मध्ये कुन पर्छ भन्यो भने अन्तर्विद्यालय, समुदाय भ्रमण, व्यक्तिगत भ्रमण होइन, अनि माथिका सबै। 19 मा जाउँ है त साथीहरू। ल कक्षा 6 देखि 8 सम्म सञ्चालन भएका विद्यालयमा निम्न माध्यमिक तहका कतिवटा दरबन्दी हुने व्यवस्था छ भनेको छ। ल भन्नुहोस्। ल कक्षा 6 देखि 8 सञ्चालन भएका विद्यालयहरूमा निम्न माध्यमिक तहमा कतिवटा दरबन्दी हुने प्रावधान रहेको छ भनेको छ। यो भनेको शिक्षा नियमावली 2059 मा व्यवस्था गरेको छ साथीहरू है त। विद्यालयमा रहने है त, विद्यालयमा रहने शिक्षक दरबन्दी भनेर शिक्षा नियमावली, विद्यालयमा रहने शिक्षक दरबन्दी भनेर शिक्षा नियमावली कतिमा व्यवस्था गरिएको छ होइन, दरबन्दी सम्बन्धी शिक्षक दरबन्दी सम्बन्धी व्यवस्था कतिमा गरिएको छ भन्यो भने यो दरबन्दी सम्बन्धी व्यवस्था शिक्षा नियमावली है त, शिक्षा नियमावली यो शिक्षा नियमावलीमा छ साथीहरू, ठिक छ। ल ओके, कतिमा भन्नुहोस् त, नियम कतिमा? ल भन्नुहोस्, नियम कतिमा छ साथीहरू? ल भन्नुहोस्। नियम 92 मा छ है त, नियम 92 मा छ है त। अनुसूची कतिमा, अनुसूची कतिमा छ भन्यो भने अनुसूची 12 मा छ साथीहरू है त। यसमा शिक्षक दरबन्दी सम्बन्धी व्यवस्था के, शिक्षकको दरबन्दी सम्बन्धी व्यवस्था कुनमा गरेको छ भनेर सोध्छ। नियम कतिमा गरिएको छ भने नियम 92 मा, अनुसूची कतिमा छ भन्यो भने अनुसूची 12 मा है त। अनुसूची कतिमा छ भन्यो भने अनुसूची कतिमा छ? 12 मा छ साथीहरू, ठिक छ। ल ओके छ।
अनुसूची 12 मा छ। ल भन्नुहोस्, 3 हो कि 4 हो कि 2 हो कि 5 हो? लेख्नुहोस् त साथीहरू। त्यो क ख मात्र नलेख्नुहोस् है साथीहरू, त्यो 19 को के हो लेख्नुहोस् त। 19 को के हो? 19 को लेख्नुहोस्। 19 को 4 भन्नुभएको छ, ठिक छ। पुष्पाजीले, सुरेशजीले ग भन्नुभएको छ, 192 नियम लेख्नुभयो होला होइन। सृजनाजीले 19 को डी भन्नुभएको छ, अस्मिजीले 12 भन्नुभएको छ, 12 को ख भन्नुभएको छ, सङ्गीताजीले ठिक छ 19 को ख भन्नुभएको छ। ओके ओके साथीहरू, भन्दै जानुहोस्, भन्दै जानुहोस् साथीहरू। ल ल हेर्नुहोस्, यसमा 4 दरबन्दी है त, निम्न माध्यमिक तहको 4वटा दरबन्दीहरू। अब यसमा एक दुईटा बुझ्नुहोस्। पूर्व प्राथमिक तहमा, पूर्व प्राथमिक तहमा कति हो ल भन्नुहोस् त। पूर्व प्राथमिक तहमा कति दरबन्दी भनेको छ भन्दा एकवटा दरबन्दी। पूर्व प्राथमिक तहमा एकवटा दरबन्दी छ, ठिक छ। प्राथमिक तहमा कति छ भन्यो ल भन्नुहोस्। प्राथमिक तहमा कतिवटा दरबन्दीको व्यवस्था गरिएको छ भन्यो भने प्राथमिक तहमा कति हो ल भन्नुहोस् साथीहरू। प्राथमिक तहमा 50 जनासम्म विद्यार्थी भएमा, 50 जनासम्म विद्यार्थी भएमा दुईटा दरबन्दी है। प्राथमिक तहमा 50 जनासम्म विद्यार्थी भएमा दुईटा दरबन्दी, 50 भन्दा बढी भएमा, 50 भन्दा बढी भएमा 3टा दरबन्दी भनेको छ प्राथमिकमा है त। भनेपछि पूर्व प्राथमिकमा एउटा दरबन्दी, अनि प्राथमिकमा फेरि 50 जनासम्म भए पर दुईटा दरबन्दी र 50 भन्दा बढी विद्यार्थी भए पर 3टा दरबन्दी भनेको छ। अनि निमावि, निमावि होइन, निमावि होइन, यहाँ भनेको छ निम्न माध्यमिक विद्यालय, निम्न माध्यमिक तहमा, निमावि तहमा 6-8 मा चलेको है त। निमावि तह 6-8 मा, यहाँ भनेको छ नि 6-8 मा है त सञ्चालन भएको विद्यालयमा कतिवटा दरबन्दी हो भन्यो भने तपाईँहरूले भनेको 4 दरबन्दी हो। यो ठिक छ साथीहरू है त, 4 दरबन्दी नै हो, ठिक छ। त्यो 4 दरबन्दी मध्ये के के हो भनेर सोध्यो भने के हो ल भन्नुहोस्। एउटा अङ्ग्रेजी, एउटा अङ्ग्रेजी हो साथीहरू है त। एउटा दरबन्दी अङ्ग्रेजीको हुन्छ 4वटा मध्ये है त। एउटा दरबन्दी के को हुन्छ? अङ्ग्रेजीको हुन्छ। अर्को विज्ञान गणित, गणित विज्ञान होइन, विज्ञान र गणित, विज्ञान वा गणित, त्यो गणित विज्ञान खाले हुन्छ एउटा दरबन्दी। अर्को दरबन्दी के को हुन सक्छ ल भन्नुहोस् त। अर्को के हो? नेपाली, नेपाली वा संस्कृत, संस्कृतको हुन्छ है, नेपाली वा संस्कृत हुन्छ भने अर्को चाहिँ दरबन्दी के हुन्छ ल भन्नुहोस् त साथीहरू। 4 नम्बरमा के हुन्छ? सामाजिक है त, सामाजिक। यसका एक एकवटा दरबन्दी गरेर 4वटा दरबन्दी व्यवस्था हुने व्यवस्था कसले गरेको छ भन्दा शिक्षा नियमावली 2059 को नियम 92 मा अनुसूची 12 मा यसको व्यवस्था गरिएको छ साथीहरू है त। ल ल ओके छ। ल ल ठिक छ साथीहरू, अगाडि बढौँ है त। नेक्स्टमा जाउँ। अब हामी वस्तुगत प्रश्नोत्तरमा सबैभन्दा प्रभावकारी प्रश्न कुन हो भन्यो ल भन्नुहोस्। वस्तुगतमा सबैभन्दा प्रभावकारी, वस्तुगतमा सबैभन्दा प्रभावकारी कुन हो भन्यो भन्नुहोस् त। कुन हो वस्तुगतमा, वस्तुगत प्रश्न उत्तरमा सबैभन्दा प्रभावकारी प्रश्न कुन हो? खाली ठाउँ भर्ने प्रश्न हो कि बहुवैकल्पिक हो कि होइन, अनि जोडा मिलाउने हो कि साथीहरू, अनि वैकल्पिक होइन, विकल्प छान्ने प्रश्न। ल भन्नुहोस् त साथीहरू कुन हो ल भन्नुहोस् त साथीहरू। लेख्नुहोस् है, क्वेसन नम्बर 20 को कति हो त्यो लेख्नुहोस् है साथीहरू है त। 20 को कति हो त्यो लेख्नु होला है। ल 20 को कति हो भन्नुहोस्। ख भन्नुभएको छ, 20 को लेख्नुहोस् है, 20 को ख भन्नुभएको छ, 20 को ख भन्नुभएको छ। ल ठिक छ, 20 को ख भन्नुभएको छ, 20 को ख भन्नुभएको छ, 20 को बी भन्नुभएको छ दिपकजीले, भरतजीले ख भन्नुभएको छ। ओके, सबै साथीहरू लेख्नुहोस् त, सबै साथीहरू लेख्नुहोस् त साथीहरू। रमिताजीले 20 को ख भन्नुभएको छ। ओके ओके छ। ल ल ल साथीहरू, यसको तपाईँले मिलाउनु भएको छ है त। यो जुन वस्तुगत प्रश्न उत्तरमा छ सबैभन्दा वस्तुगत प्रश्न, यो पनि वस्तुगतै हो, यो पनि वस्तुगत, जोडा मिलाउने, वैकल्पिक विकल्प छान्नेहरू, यो सबै वस्तुगत प्रश्न नै हो। त्यसमध्येको सबैभन्दा बेस्ट चाहिँ के हो त भन्दा बहुवैकल्पिक है त। वस्तुगत प्रश्न उत्तरमा सबैभन्दा प्रभावकारी प्रश्न कसलाई मानिन्छ भन्यो भने बहुवैकल्पिक प्रश्नलाई सबैभन्दा प्रभावकारी प्रश्न मानिन्छ। ठिक छ साथीहरू, ल ओके, अब अगाडि बढौँ। ल प्रश्न 21 मा जानुहोस्। विद्यालय सञ्चालनको प्रमुख आधार कुन हो, प्रमुख स्रोत कुन हो भन्यो साथीहरू। यहाँ एउटा चाहिँ तपाईँले लेख्न पर्ने यो सामुदायिक है त, सामुदायिक, सामुदायिक विद्यालय है, सामुदायिक विद्यालय सञ्चालनको प्रमुख स्रोत कुन हो भनेर सोध्यो। ल भन्नुहोस्, सामुदायिक विद्यालय सञ्चालनको प्रमुख स्रोत कुन हो साथीहरू लेख्नुहोस् त।
कमेन्ट गर्नुहोस् त साथीहरू, सामुदायिक विद्यालय सञ्चालनको प्रमुख स्रोत कुन हो? कमेन्ट गरौँ त साथीहरू। ल सम्पूर्ण साथीहरूले लेख्नुहोस् है त, सम्पूर्ण साथीहरूले लेख्नुहोस् है। कुन हो ल भन्नु? सामुदायिक विद्यालयको नेपाल विद्यार्थीको शुल्क, विद्यार्थी शुल्क, नेपाल सरकारबाट प्राप्त अनुदान, विद्यालयले प्राप्त चन्दा, सार्वजनिक गुठी। ल भन्नुहोस्। बी मात्र नलेख्नुहोस् न, 21 नम्बरको लेख्नुहोस् त। 21 नम्बरको ख हो, यसरी लेख्नुहोस्। 21 को बी भन्नुभएको छ, 21 को ख भन्नुभएको छ, 21 को ख, यसरी लेख्नुहोस् के हो। ठिक छ, ठिक छ, यसरी लेख्नुहोस्। ओके, कुन हो ल भन्नुहोस्? हो, विद्यालय नेपाल सरकारबाट प्राप्त अनुदान नै हो। ओके छ साथीहरू, बुझ्नु भएको छ साथीहरू? के छ भन्नुहोस् त, बुझ्नु भएको छ साथीहरू? ल ओके छ, ल अगाडि बढाउँ। ल ल 22 मा जाउँ त। शैक्षिक गुणस्तर वृद्धिको प्रमुख आयाम कुन हो? ल भन्नुहोस्, शैक्षिक गुणस्तर वृद्धिको प्रमुख आयाम कुन हो? 22 मा भन्नुहोस्। ल सम्पूर्ण साथीहरूले 22 नम्बरको भन्नुहोस् त, 22 नम्बरको भन्नुहोस् त साथीहरू, सम्पूर्ण साथीहरूले शैक्षिक गुणस्तर वृद्धिको प्रमुख आयाम कुन हो भनेको छ। ल ल लेखौँ, ल लेखौँ, लेखौँ, लेखौँ साथीहरू, लेखौँ, लेखौँ, 22 को आन्सर लेखौँ है। ल फटाफट लेखौँ त साथीहरू, फटाफट लेखौँ है त। शैक्षिक गुणस्तर वृद्धिको प्रमुख आयाम कुन हो भनेर सोध्यौ है त, फटाफट लेखौँ है त। शैक्षिक गुणस्तर वृद्धिको प्रमुख आयाम भनेको प्रक्रिया हो कि लगानी हो कि प्रतिफल हो? ल भन्नुहोस्, शिक्षामा के गर्न पर्यो? लगानी गर्न पर्यो नि, हो लगानी यसको आन्सर है त। अगाडि बढौँ। ल तपाईँहरूले मिलाउनु भएको छ, धेरै साथीहरूले मिलाउनु भएको छ। ल साथीहरू, अब तिनवटा प्रश्न छ, तिनवटा प्रश्न छ साथीहरू। अन्तिममा एकचोटि सबैले सेयर गरौँ त साथीहरू, सम्पूर्ण साथीहरूले सेयर गरौँ त, एक एक सेयर चाहिँ गरौँ है साथीहरू। अब तिनवटा प्रश्न छ साथीहरू होइन, एक एक सेयर गरौँ त सम्पूर्ण साथीहरूले आफ्नो ग्रुपमा अथवा आफ्नो फेसबुकको वालमा कता कता हो एक एक सेयर गरौँ त साथीहरू, सबै साथीहरू सेयर गरौँ त, एक एक सेयर गरौँ त साथीहरू, सबै साथीहरूले। तपाईँले यो लेभलको चाहिँ पढाइ यसरी चाहिँ निःशुल्क डेली चाहिँ चाहनुहुन्छ भने तपाईँले सेयर गर्नु होला है साथीहरू। हामीहरूलाई पनि एउटा चाहिँ हौसला दिनु पर्यो नि तपाईँहरूले होइन। तपाईँले यो परीक्षासम्मै अब चाहिँ रेगुलर पाउनुहुन्छ, त्यसका लागि तपाईँले चाहिँ एउटा चाहिँ काम गर्नुपर्छ है, तपाईँले चाहिँ सेयर चाहिँ गर्नुपर्छ। सबै साथीहरूले आफ्नो वालमा सेयर गरौँ, आफ्ना ग्रुपमा सेयर गरौँ, आफ्ना साथीहरूलाई सेयर गरौँ त साथीहरू। त्यसपछि हामी फेरि एक मिनटपछि हामी जान्छौँ। ल तपाईँलाई यो सेयर गर्ने समय है साथीहरू। ल ओके, प्रश्न नम्बर 23 मा जाउँ त। कक्षामा सबै जाति, वर्ग, लिङ्ग, क्षेत्र, शारीरिक अपाङ्गता भएका होइन अवस्था भएका बालबालिकालाई समावेश गरिने, समावेश गरेर शिक्षण गर्नु कुन शिक्षण हो भन्यो? विशेष शिक्षण हो कि समावेशी शिक्षण हो कि अनि चाहिँ कक्षा शिक्षण हो कि माथिका सबै? ल भन्नुहोस् त। ल भन्नुहोस् कुन हो? ल भन्नुहोस्, क ख ग घ भन्नुहोस् त साथीहरू, कुन हो? 23 को क भन्नुभएको छ, समावेशी शिक्षण। क भन्नुभएको छ। ल थुप्रै साथीहरूले क भन्नुभएको छ है त। दिपाजी, एलिजाजी होइन, अनुजाजी, सन्देशजी, हरिजी, देविकाजी, मेनिकाजी, पवित्राजी, सबैले। ल नुरानीजी, सम्पूर्ण साथीहरूले, सोइलेनजी समय शिक्षा भन्नुभएको छ, ठिक छ। ललिताजीले पनि 23 को क भन्नुभएको छ, हेमराज सरले पनि 23 को ए भन्नुभएको छ, ठिक छ। ल शेरबहादुरजीले पनि मिलाउनु भएको छ है। ल राजकुमारीजीले पनि मिलाउनु भएको छ। ल ओके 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 ओके। रमावतीजी होइन है त, घ होइन है, यसको आन्सर क, समावेशी शिक्षण है त। ल हामी 24 नम्बरमा गयौँ। अब अब हामी 24मा गयौँ साथीहरू। ल भन्नु 24 नम्बरमा के छ प्रश्न? कलेज अफ एजुकेसनको स्थापना र सञ्चालनमा सघाउने देश कुन थियो? ल लेखिसक्यो त साथीहरू। अब कलेज अफ एजुकेसनको स्थापना कहिले भएको पहिला लेख्नुहोस्। कलेज अफ एजुकेसन भन्दा बित्तिकै यो बुझ्नु पर्यो तपाईँहरूले है त। कलेज अफ एजुकेसन भन्दा बित्तिकै तपाईँले यो बुझ्नु पर्यो है साथीहरू, ठिक छ। कलेज अफ एजुकेसन, ल कलेज अफ एजुकेसनको स्थापना र सञ्चालनमा सघाउने देश कुन थियो भन्यो। ल भन्नुहोस् त कुन थियो कलेज अफ एजुकेसनमा सघाउने देश कुन थियो? ल भन्नुहोस् त साथीहरू, सम्पूर्ण साथीहरू लेखौँ त साथीहरू, कुन थियो ल भन्नुहोस्। 2013 होइन? ओके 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 साथीहरू, ल ठिक छ ठिक छ ठिक छ। ल कलेज अफ एजुकेसनको स्थापना कहिले भयो ल भन्नुहोस् त। कलेज अफ एजुकेसनको स्थापना कहिले भयो? कलेज अफ एजुकेसनको स्थापना 2013 साल, एकदम इम्पोर्टेन्ट है यो, 2013 साल भाद्र 24 गते, भाद्र 24 गते है त। कलेज अफ एजुकेसनको स्थापना कहिले भएको थियो भन्यो भने 2013 साल भाद्र 24 गते कलेज अफ एजुकेसनको स्थापना भएको है। 2013 साल भाद्र 24 गते कलेज अफ एजुकेसनको स्थापना भएको हो। यो कुरा साथीहरूले बुझ्नु होला। ल कति राम्रो, सबै साथीहरूले मिलाउनु भएको छ। अमेरिकाले सहयोग गरेको हो सर भन्नुभएको छ। ओके, भाद्र 24 गते, भाद्र 20 होइन है त साथीहरू, भाद्र 24 हो है। कलेज अफ एजुकेसन स्थापना कसले सहयोग गर्यो भन्दा अमेरिकाले गरेको हो साथीहरू है त। अमेरिका देख्दा बित्तिकै अमेरिका लाए त होइन नि साथीहरूले, सहयोगी अमेरिका छ भनेर लागेको त होइन नि। ल ल ल ठिक छ, ओके छ, ओके छ साथीहरू। भाद्र 24 गते, कति राम्रो कुरा। ल ल सपनाजी, शैलेनजी होइन, अरुणजी, ठिक छ ठिक छ तपाईँहरूको है त, सरोजजी, ल ल ल धन्यवाद सम्पूर्ण साथीहरूलाई, धेरै साथीहरूले मिलाउनु भएको छ। अब हामी अन्तिम प्रश्नमा जान्छौँ है त। ल निर्माणात्मक मूल्याङ्कनको उपयोग, निर्माणात्मक मूल्याङ्कनको उपयोग होइन, उपयोग गर्न सकिने समय कुन हो? निर्माणात्मक मूल्याङ्कनलाई कुन समयमा उपयोग गर्न सकिन्छ भनेको छ। ल भन्नुहोस्, ल भन्नुहोस् त साथीहरू। ल ठिक छ अस्मिजी, ठिक छ, गुड छ। ल भन्नुहोस् त साथीहरू, निर्माणात्मक मूल्याङ्कनको उपयोग गर्न सकिने समय कुन हो भनेको छ। ल भन्नुहोस्, कक्षा शिक्षणभन्दा अघि हो कि कक्षा शिक्षणभन्दा पछि हो कि कक्षा शिक्षणको समयमा हो कि निरन्तर हो? ल आजको लागि यो अन्तिम प्रश्न हो, सबै साथीहरूले लेख्नुहोस् त साथीहरू, सम्पूर्ण साथीहरूले लेख्नुहोस् त साथीहरू, आजको लागि अन्तिम प्रश्न हो यो। तपाईँहरू सम्पूर्ण साथीहरूले चाहिँ कमेन्ट गर्नुहोस् त साथीहरू। ल निर्माणात्मक मूल्याङ्कनको उपयोग गर्न सकिने समय कुन हो भन्यो भने यो के हो त भन्दा साथीहरू, निर्माणात्मक मूल्याङ्कन भनेको विद्यार्थीको शैक्षिक गुणस्तर सुधार्नका लागि हो है त। त्यो भनेको जति बेला पनि गर्न सकिन्छ कि त्यो निरन्तर प्रक्रिया हो कि, कुरा पनि हो नि, त्यो कन्टिन्युस हो, ठिक छ नि। त्यो भएर निरन्तर हो, यसको आन्सर निरन्तर। जो जो साथीहरूले निरन्तर हो भन्नुभएको छ मिलेको छ। डी भन्नुभएको छ, धेरै साथीहरूले डी भन्नुभएको छ, कोही साथीहरूले तामाङजीले सी भन्नुभएको छ है, 25को घ भन्नुभएको छ धेरै साथीहरूले, अनि दिपमालाजी ग होइन घ हो है त। ल निर्माणात्मक मूल्याङ्कन हामीहरूले जति बेला पनि गर्न सकिन्छ, त्यसको लागि कुनै कक्षामा आवश्यकता पर्दैन। ल ओके साथीहरू, ल आजको लागि हामी यति गर्छौँ साथीहरू होइन। अब तपाईँहरूलाई कस्तो लाग्यो क्लास, अब तपाईँहरूले फेरि भोलि पनि अब यस्तै क्लासहरू तपाईँहरूले चाहिँ चाहनुहुन्छ भने साथीहरूले चाहिँ रेगुलर समयमा आउनुहोला होइन। अनि हाम्रो चाहिँ पेजबाट डेली क्वेसन तपाईँहरूले चाहिँ परीक्षा दिन सक्नुहुन्छ, इक्जाम दिनुहोला। भोलिदेखि हामी चाहिँ 50वटै क्वेसन गर्ने प्रयत्न गर्नेछौँ है यो समयमा। त्यो कारणले गर्दा साथीहरू चाहिँ रेगुलर क्लासको लागि पनि सम्पर्क गर्नु र जुन फिडब्याक क्लास हजुरले नछुटाउनु है त। ठिक छ साथीहरू, ल रेगुलर समयमा उपस्थित हुनुहोला। कस्तो लाग्छ साथीहरूलाई भन्नुहोस् त, कस्तो लागिसकेको छ साथीहरूलाई भन्नुहोस् त। कस्तो लागिरहेको छ, बुझ्नु भएको छ? बुझ्नु भएको छ साथीहरू? सबैले लेखौँ त साथीहरू, लेखौँ त, लेखौँ त साथीहरू, कस्तो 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 अनुभव गर्दै हुनुहुन्छ तपाईँहरूले? तपाईँहरूलाई धेरै धेरै सहयोग होस् भनेर है साथीहरू यो। ल ठिक छ नि साथीहरू होइन। ल ओके, आजलाई हामी यति गर्छौँ। सक्रिय सहभागिताको लागि साथीहरूलाई धन्यवाद। शिव सर, केही छ भने म चाहिँ बिदा भएँ सर है।
धन्यवाद साथीहरू है त।
हस् हस् हस्, धन्यवाद सर। साथीहरू, आजको लागि हामीहरू छुट्टिन्छौँ र हामी बेलुका 6:30 बजे सधैँ चाहिँ यसरी नै तपाईँहरूमा चाहिँ जोडिनेछौँ र कक्षा लिन इन्ट्रेस्टेड साथीहरूले कृपया सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो दिइएको नम्बरहरूमा तपाईँहरूले कल गरेर क्लासमा चाहिँ जोइन हुन सक्नुहुन्छ। आजलाई छुट्यौँ साथी हो। हस्, नमस्कार, शुभरात्रि।